यो सर्दो खोलामा छठ यो बजाउँदा पाएको यो पैसा
दिन्छ मान्छे, कति कति दिन्छ, तपाईँ सुनेर आफै दिन्छ मान्छे।
ए यो बजाउँदा यता माथि चाहिँ रमित हेर्नको लागि परैसम्म यसरी बसेको अवस्था छ। के के बाँड्नु भयो अरे दाजु यहाँनिर?
आज पानीको व्यवस्था छ।
हजुर,
भोलि बिहान चिया, बिस्कुट, पानी, पूजाको लागि दुध, सबै बुढा सुबा टेन्ट हाउसबाट निःशुल्क सेवा।
निःशुल्क। र यो रिजर्भ ट्याङ्कीतर्फ जाने बाटो यसरी तलैसम्म क्लियर गरेर बनाइएको छ। रिजर्भ ट्याङ्की जाने बाटोमा यसरी डोजर चलिरहेको अवस्था, यो बाटो क्लियर गर्नको लागि। भनेपछि यो कम्पनीकै रहेछ होइन हजुर?
ठेकदारले चाहिँ हामीलाई भाडामा ल्याएको थियो।
ए यो तलदेखि आज क्लियर गरिसकिन्छ त माथि खानेपानी ट्याङ्कीसँग? निकै अप्ठ्यारै रहेछ होइन यो बाटो त, निकै अप्ठ्यारो छ नि त। र यसरी
भोलिसम्म लाग्छ।
भोलिसम्म लाग्छ। ल यसरी यो रिजर्भ ट्याङ्कीसम्म जाने बाटो यसरी डोजर चलिरहेको छ। ल धन्यवाद तपाईँलाई। यस्तो चाहिँ बाटो यसरी बनाउँदै हुनुहुन्छ उहाँले। अब यति चाहिँ गरिएछ। र यहाँ सर्दु खोलामा चाहिँ यस्तो बनाइएछ यतातर्फ। ल।
बाटो क्लियर गरेकै अवस्था छ। पहिले यहाँ गाडीहरू कुद्थ्यो यो, तर यो वर्षाको कारणले निकै अप्ठ्यारो पारेको थियो। बाटो अहिले क्लियर गरेको अवस्था छ यसरी। यसपालिको बाढीले यसरी निकै ठुलो क्षति गरेको छ। यत्रो रुख पनि ढालेको छ यहाँनिर यसपालिको बाढी आएर। टक्क खानेपानी चाहिँ यहाँदेखि अलिक माथितिरबाट लगिएको छ। बाफरे, यत्रो रुख ढालेको। यता माथितिर पनि रुख ढालेको अवस्था। माथि रिजर्भ ट्याङ्की जाने बाटो वर्षाको कारणले अलिक लथालिङ्ग जस्तो थियो। अहिले यसरी बनाएर ठ्याक्क परैसम्म बाटो बनाइएको छ। र यहाँ छठको रौनक सुरु भइसकेको छ। यहाँ रमित हेरिराख्नु भएको छ धेरैजना।
उता तलैतिर हो हुन त।
ल यस्तो छ यो छठ पर्वको रौनक सुरु भइसकेको अवस्था छ। सुरु भयो सर अब।
अब सुरु हुन आँट्यो। अब अस्ताउँदो सूर्यको बेला अर्घ दिने अनि बिहान फेरि आउने।
छ आज रौनक कस्तो छ त?
रौनक रमाइलो नै भइरहेछ, रौनक रमाइलो नै भइरहेछ। छठ पूजाको सबैलाई शुभकामना।
हजुर,
महिमा यसको एकदम ठुलो अपरम्पार महिमा, तपाईँको एकदम शक्ति छ यसमा चाहिँ। जसको कसैको तपाईँको नानी हुँदैन, कसैले भाकल गऱ्यो भने उसको नानी हुन्छ, कोही छोरा हुँदैन उसको छोराको भाकल गऱ्यो छोरा हुन्छ। जे आफूले चाहेको कुराहरू माग्यो भने छठे मैयालाई एकदम पुरा गर्नुहुन्छ। छठे मैयाले एकदम एकदम जे मागे पनि पुरा गर्नुहुन्छ।
जे मागे पनि।
र यो हाम्रो यो छठ पूजा तपाईँको 4 दिनको हुन्छ। पहिलो तपाईँको हाम्रो नहाइ खाइ भन्ने हुन्छ, दोस्रो हाम्रो खर्ना हुन्छ, तेस्रो भनेको आजको पहिलो दिन पहिलो अर्घ, र भोलि हाम्रो चौथो दिनको बिहानको अर्घ दिएर हामी चाहिँ समारोह गरेर मनाउँछौँ छठ पूजा चाहिँ।
यो एउटा कठोर व्रत पनि लिने चलन गर्छ होइन?
एकदम कठोर, एकदम कठोर व्रत। र यसमा तपाईँले म सक्दिनँ भन्ने कतिजना हुन्छ, म सक्दिनँ भन्छ, तर छठी मैयाको आशीर्वादले कृपाले सब सम्पन्न हुन्छ। एकदम सक्नुहुन्छ, एकदम मजाले, एकदम आनन्दले उहाँलाई यति शक्ति दिन्छ कि आफै आफै सकेर जानुहुन्छ क्या मजाले।
जस्तो अरू जाति पनि यहाँनिर सहभागी होइन, जस्तो रौनक थप्नको लागि एउटा होइन
यसमा सबैजना सबै सबै जति जातिहरू छन् यहाँले सबैजनाले अहिले तपाईँको त यहाँ हाम्रो पहाडी मुलुकका जति छन् सबै यति बढेको छ। पहिला तपाईँको अनुपातमा पोहोरको अनुपातमा अहिले गर्दाखेरि लगभग 40% बढेको छ पहिलाको अनुपातमा अहिले चाहिँ एकदम।
बढेको। हो
र एकदम हर्षसालको एकदम उत्सव जस्तै मनाइरहेको छ भनौँ न हामीले चाहिँ एकदम।
हो, ल हवस् सर, हवस्।
हुन्छ।
ल यसरी रौनक यस्तो छ है छठको उता अगाडि चाडको बारेमा अब थोरै यो।
ल ल शेखरजी, धेरै धेरै धन्यवाद। यो कम्तीमा आज यो सर्दु खोलामा धरानमा जुन छठ भइरहेको छ, हामी हेरिरहेका छौँ। यो छठको कभरेज गरिदिन आइदिनु भएको छ। यो छठ भनिसकेपछि कुनै निश्चित सम्प्रदायको मात्र नभएर सबैको भनेर बढिसकेको अवस्था छ चाडपर्व। हामी हेर्छौँ सूर्य भगवानको पूजा गरिन्छ। अहिले सूर्य अस्ताएपछि अर्घ दिने हो, बिहान फेरि सूर्य उदाएपछि अर्घ दिने हो। यसको हरेक प्रोसेस छ जो कि शुद्ध भएर बस्ने अनि नहाए खाए भनेर भनेको हुन्छ, खर्ना भनेको हुन्छ। आज चाहिँ बेलुकीको अर्घ, भोलि बिहानको अर्घ र भोलि त्यसपछि सकिन्छ। हामी हेरिरहेछौँ यसपटक अझै व्यवस्थित भएको छ। पहिलो यो टेन्टहरू केही सीमित ठाउँमा हुन्थ्यो, तर अहिले आएर हाम्रो विजय शाह साथी हुन्छ, उहाँको अध्यक्षतामा यो समिति छठ पूजा समिति बनेको छ। मैले हेरिरहेको थिएँ, भिडियोबाट पनि फेसबुकबाट पनि हेरिरहेको थिएँ, जेसिबी लगाएर यहाँ सफा भइरहने, किनभने यो पानी त फैलिएको हुन्छ, पानीलाई एकत्रित बनाउन पनि ठुलो कुरा हो। त्यसकारण हेरिरहेका छौँ यसपटक अलिक अझै सभ्य साथ चाहिँ राम्रो भइरहेको अवस्था छ। हामी पनि भर्खरै आइपुगेका छौँ र जमघट हरेक वर्ष चाहिँ अलिक बढेकै जस्तो लाग्छ र तपाईँहरू जस्ता व्यक्तिहरू आइदिनु भएको छ।
हो हो, हजुर,
यसले गर्दाखेरि जनमानसमा पनि यो छठको महिमा के हो भन्ने कुरा हो, किन यति मान्छे लागिरहेका छन्, आफ्नो इच्छा आकाङ्क्षा जुन छ भगवान्सँग प्रार्थना गरेर माग्छन् र पुरा पनि भएको भन्ने देखिन्छ।
हो। जस्तो यो अरू समुदाय नै रौनक थप्नलाई आउनु हुँदो रहेछ होइन सर?
हो,
यो अन्य जातिहरूको पनि।
रौनक थपिन्छ, रौनक थप्न आएको त होइन, रौनक थपिन्छ। किनभने उहाँहरू आइसकेपछि ए यो छठ पूजामा के हो कसो हो भनेर जुन उहाँहरू हेर्न आउनुहुन्छ, यो हेर्न आउँदाखेरि यो सँगै बसेर चाडपर्व मनाउनको लागि आइदिनु भएको छ। त्यसको लागि रौनक भनेर उहाँहरू आज रौनक थपिएको चाहिँ हो, तर रौनक थप्ने मात्र होइन, उहाँहरू चाहिँ भित्र आस्थाप्रति लागेर चाहिँ आएको जस्तो मलाई लाग्छ।
हो, हवस् सर, हवस्।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो इन्द्रमोहन झा सर, उहाँ पब्लिक हाई स्कुलको हेड सर इन्द्रमोहन झा सर। ल धन्यवाद सर।
हस्, धन्यवाद है।
ल यस्तो छ रौनक आजको।
को समुदायहरू पनि यसरी सहभागी हुनुहुन्छ। प्रत्येकको देखाउने कोसिस गर्दैछु, प्रत्येक ठाउँको। त वर्षेनी
वर्षेनी नै आइँदैछ हौ घुम्नलाई।
एउटा रमित पनि भयो एउटा, होइन सर?
रमितै भयो, केटाकेटीलाई लिएर रमितकै लागि नै आइएको छ।
हो हो, जस यो एक किसिम रौनक पनि एउटा छाउँछ होइन सर, यो एउटा चाड।
ठिकै छ। रौनक हो, धरानमा निकै भिडभाड बढेको छ, रमाइलो छ, ठिकै छ, ठिकै छ।
हजुर, ल हवस् सर, धन्यवाद। र यसरी सुरक्षाकर्मीहरू पनि खटिराख्नु भएको छ। आरामै सर,
के छ प्रभु हालखबर?
यस्तै छ सर। आज अब यो यसो रौनकको देखाइदिनु पर्यो सर। यता माथि चाहिँ रमित हेर्नको लागि परैसम्म यसरी बसेको अवस्था छ। रमित हेर्नको लागि आइराख्नु भएको छ धेरैजना।
गरिरहेको अवस्था हो हाम्रो अन्य समुदायले पनि। र यहाँ निःशुल्क चेक जाँच यसरी हुँदै गरेको अवस्था। के के बाँड्नु भयो अरे दाजु यहाँनिर?
आज पानीको व्यवस्था छ।
हजुर,
भोलि बिहान चिया, बिस्कुट, पानी, पूजाको लागि दुध, सबै बुढा सुब्बा टेन्ट हाउसबाट निःशुल्क सेवा सेवा भोलि।
निःशुल्क सेवा।
आज पानीको छ।
जो श्रमदानमा पनि तपाईँ गइराख्ने, आज यहाँ
हजुर, श्रमदानमा पनि हामी गइरहेको छु, त्यहाँ पनि सेवा गरिरहेको छु। यसो छठमा पनि सेवा गरेँ। अस्ति दुर्गा पूजामा धरान सत्रमा पनि गरिदिएको, भाइरलै भयो, भाइरलै भयो त।
गरिदिनु भाइरलै भयो। जस तपाईँ एउटा मनकारी मान्छे होइन, मन एउटा छ तपाईँको नि।
हजुर हजुर, छ छ।
ल हवस्, धन्यवाद। र उहाँले चाहिँ यसरी यो पानीहरू यता यता ब्यानर लिइरहेको छु, ब्यानर छँदैछ।
ब्यानर लीजिए, ब्यानर लीजिए, सब थोड़ा सा।
उहाँले पानी लगायत यसरी आज चाहिँ यसरी बाँडिराख्नु भएको छ। यो बुढा सुब्बा टेन्ट हाउस मेयर हर्क साम्पाङको श्रमदान अभियानदेखि लिएर अन्य ठाउँमा चाहिँ उहाँको सहभागिता रहिरहन्छ।
दाजु भिडियो उता गएर बनाइदिनु।
नमस्कार।
नमस्ते, हाम्रो फोटो पठाइदिनु एउटा।
आइरहेछ त, आइरहेछ।
नगरेर एकछिन पक्रिनु नानी आउँछ नआउँछ।
हवस्। नमस्कार हजुर।
नमस्कार, लु अलिक ढिलो आउनुभयो है सर।
त्यहीँ छेउबाट हिँड्नु नि।
ल यो भिड यस्तो छ, यो थामिन सक्नु भिड भन्नुपर्छ यसलाई। यो सर्दु खोलामा यसरी। र अब चाहिँ फर्किएको अवस्था उहाँहरू। ल है ल
छोरीले भन्यो नि केही पनि।
ल नमस्कार सर। उता सरहरू हवस् नमस्कार, लु है फर्किनु भयो है सरहरू। नमस्कार सर।
ल म खुवाएर ल्याइदिइहाल्छु। ल आउन त नि।
फेरि तपाईँलाई खोज्दाखेरि हुन्छ फेरि।
त्यो हल्का चिज बोकेर आउनु है।
त्यही भएर म तपाईँलाई गोजीमै राखिदिएको होइन त्यत्रो मोबाइल।
मेरो गोजीबाट मम्मीलाई दिएँ त मैले।
कुमारको मोबाइल हो।
मेराले बोलेछ।